शपथ ग्रहण कार्यक्रम एक हिसाबले हेर्दाखेरि बहुमतको सरकार र बहुमतको प्रतिपक्ष भएको कारणले गर्दाखेरि कतै यो सरकार स्पष्ट बहुमत भएको कारणले गर्दाखेरि लोकतान्त्रिक निरन्तर बन्छ कि भन्ने खालको आशंका गरिएको छ। नेकपा माओवादी केन्द्र जम्मा 38 सिट भएको कारणले गर्दाखेरि सरकारले गरेका गलत कामहरूको सशक्त प्रतिवाद गर्न सक्दैन कि सरकार स्वेच्छाचारी हुन्छ कि भन्ने खालको जुन खालको आशंका गरिएको छ। त्यसै गरी प्रतिनिधि सभाका सभामुख देवेन्द्र पौडेललाई देख्न पाइन्छ।
प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि आइसक्नु भएको छ।
त्यस्तै गरी प्रधान न्यायाधीश
सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओली पनि आइसक्नु भएको छ।
पनि आइसक्नु भएको छ।
उहाँहरू दुवैजनालाई हामी दृश्यमा देख्न सक्छौँ। अब केही सेकेन्डमा नै
त्यसै गरी निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल आउँदै हुनुहुन्छ।
शपथ ग्रहण कार्यक्रम सुरु हुनेछ। हामी भन्न सक्छौँ अब देशले 45औं प्रधानमन्त्रीलाई शपथ गराउनेछ। राष्ट्रपति रामचन्द्र पौडेल पनि हामी देख्न सक्छौँ, उहाँ पनि आइपुग्नु भएको छ। दर्शकवृन्द,
हामीले
उच्च पदस्थहरू आइसक्नु भएको छ।
नेपाली सेनाको टुकडीले सलामी दिने कार्यक्रम अगाडि बढिरहेको छ र हामी
ताजा दृश्य
हामीले
देख्न
नेपाल सम्मान नेपाली सेनाको टुकडीले यति बेला शपथ ग्रहण कार्यक्रम अगाडि सलामी दिने गरिरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेल पनि यति बेला शपथ ग्रहण कार्यक्रममा सरिक हुनका लागि मञ्चमा आइसक्नु भएको कार्यक्रमका लागि यति बेला मञ्चमा आइसक्नु भएको छ। त्यस्तै गरी बढ्नेछ। हामीले राष्ट्रपति रामचन्द्र पौडेल यति बेला शपथ आइसक्नु भएको छ र राष्ट्रपति रामचन्द्र पौडेल अगाडि बढेको 45औं देख्न सक्छौँ।
नियुक्त गर्नुभएको छ र व्यक्तिगत रूपमा 34को सम्मानका लागि शपथ ग्रहण कार्यक्रम।
नेपाली कङ्ग्रेसका सभापति।
पूर्व अध्यक्षज्यू, माननीय उपप्रधान, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, माननीय नेपालको प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहणको लागि।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी
देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकालको सफलताको लागि हार्दिक कामना
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
उपप्रधानमन्त्री पदको जिम्मेवारी
उपप्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि प्रकट
कुनै किसिमबाट
वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
ए तेरि के गर्नुहुन्छ तपाईँ यार? कि तल गर्नुहोस् कि पछाडि जानुहोस् न, यहाँ सबैले छेक्ने हो पछाडि क्यामेरालाई तल गर्नुहोस्। तपाईँले खिच्नु अनि किन छेकेर बस्छ त?
मन्त्रीज्यूहरूको कार्यकालको सफलताको लागि हार्दिक शपथ ग्रहणका लागि नवनियुक्त माननीय मन्त्रीज्यूहरू क्रमशः माननीय
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राष्ट्रिय सत्ता
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वर र जनताको नाममा शपथ लिन्छु कि मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी,
कसैको डर नमानी
पक्षपात नगरी,
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अब म
केपी शर्मा ओलीको नेतृत्वमा यति बेला 22 सदस्यीय मन्त्रीमण्डल गठन भइसकेको छ। प्रधानमन्त्री, उपप्रधानमन्त्री, त्यस्तै गरी मन्त्रीहरूले क्रमशः शपथ ग्रहण गरिसके पछाडि यति बेला हस्ताक्षर छ। त्यस हिसाबले हेर्दाखेरि
नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु।
प्रधानमन्त्री केपी शर्मा ओली मन्त्रीमण्डलले तथा अर्थमन्त्रीको रूपमा विष्णु पौडेल हुनुहुन्छ।
माननीय
पृथ्वी सुब्बा गुरुङले सञ्चार मन्त्रालयको नेतृत्व गर्नुभएको छ। त्यस्तै गरी नेपाली कङ्ग्रेसका रमेश लेखकले गृह मन्त्रालयको नेतृत्व सम्हाल्नु भएको छ। त्यस्तै गरी लोकतान्त्रिक समाजवादी पार्टी नेपालका शरदसिंह भण्डारीले श्रम मन्त्रालयको नेतृत्व सम्हाल्नु भएको छ। त्यस्तै गरेर परराष्ट्र मन्त्रीको रूपमा आठनारायण देउवाले नेतृत्व सम्हाल्नु भएको छ। त्यस्तै गरी विद्या भट्टराईले शिक्षा मन्त्रालय सम्हाल्नु भएको छ। दीपक खड्काले ऊर्जा मन्त्रालयको नेतृत्व सम्हाल्नु भएको छ। त्यस्तै गरी बहादुर शाहीले वन तथा वातावरण मन्त्रालयको नेतृत्व सम्हाल्नु भएको
अब तस्बिर लिने कार्यक्रम रहेको छ।
हामीले
तस्बिर लिने कार्यक्रमको लागि माननीय मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
सामूहिक शिक्षा मन्त्रीको तस्बिर खिचाउने कार्यक्रम रहेको छ। मन्त्रीहरूले शपथ लिएपछि सामूहिक तस्बिर नेतृत्वको सरकारको पद तथा गोपनीयताको शपथ लिएको छ। अब हामीले यहाँहरूको ध्यान केन्द्रित
महामहिम राजदूतज्यूहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष बधाई तथा शुभकामना प्रदान गर्नका लागि अनुरोध गर्दछु। साथै शुभकामना प्रदानसँगै चियापान कार्यक्रममा सहभागी भइदिनु हुन समेत अनुरोध गर्दछु। Now I would like to request Excellency Ambassadors and Head of the Missions to congratulate and convey best wishes to the Right Honorable Prime Minister.
Roll छ है, रोल छ है। मैले त बिचमै भने नि पाइएन के, त्यही त पाइएन त म के भन्छ।
साथै शुभकामना पश्चात चियापान कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै चियापान कार्यक्रम प्रवास हल पछाडि रहेको बेहोरा समेत म अनुरोध गर्न चाहन्छु।